Hello guys, welcome. Girls hostel छ क्या फेरि, कस्तो राम्रो फुल आएर रहेछ गाइजहरू। तिनै भिडियो हेरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला। Hello guys, welcome to my channel. आजको गिटार लेसन चाहिँ म पनि सिकिरहेको छु।
हेलो।
आज चाहिँ डे 14 है। आज चाहिँ के गीत सिक्न लागिरहेको छु भने आज चाहिँ होइन, आजै फर्स्ट टाइम सिक्न लागिरहेको हो। लक भन त के, बगैँचामा नजाऊ तिमी भन्ने बोलको गीत सिक्न लागिरहेको छु मैले आज।
डाउन गर्नु न, down up block up up अनि ब्लक अप।
ब्लक कल न के का?
14, 15, 16।
14, 15, 16। मलाई नि आउँदैन गाइज, म चाहिँ सिक्न लागेको, देखाउनु लाग्यो। You guys want to learn, you can learn with me. फर्स्टमा चाहिँ यो क्याप भन्छ यसलाई होइन गाइजहरू, मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा भएको।
अस्ति भर्खर चाहिँ नभन्नु है।
क्याप भन्छ यसलाई। त्यसपछि यसलाई चाहिँ फोर्थ फ्रेटमा राख्ने, फ्रेट त भन्छ होला नि यसलाई होइन, एउटा राख्ने अरे अरे है। अन्त चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न चाहिँ down down up pluck up up pluck up हुन्छ होइन।
Down down up block up up block up.
म नि सिक्दैछु, अब सिक्नु होला, सँगै सिकौँ है। Down up pluck up up pluck up down up pluck up up. सास अड्क्यो। Down up pluck, G major A minor. बगैँचामा नजाऊ, बगैँचा बगैँचामा नजाऊ तिमी। यो पनि चेन्ज गर्नु पऱ्यो नि त।
ए म।
Down down up down up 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 down up pluck up up pluck up down up pluck up up pluck up down up pluck up up pluck up. Guys, म सिक्छु अनि सुनाउँछु ल। See you guys. अघि देखिसक्नुभयो होला गिटार सिक्दै थिएँ, त्यही भएर अब यहाँनिर अल्छी लाग्यो, घाम ताप्नु पऱ्यो नुहाउनलाई। जाडो त जान लागिसक्यो, त्यही पनि जाडो भइरहेछ, त्यही भएर घाम ताप्न आएको। घाम ताप्न आउँदै बसेर मैले भिडियो इन्ट्रो दिएको, किनकि सायद ठुलो साउन्ड आउँछ नि त, वारिपारिहरूको मान्छेहरूले देख्छ, लाज लाग्छ, के गर्नु गाह्रो छ लजाउने मान्छेहरूलाई भ्लग गर्न। यसरी क्यामेरा ठड्याएर देखाउनु, आफूलाई देखाउनु लाज लाग्छ होइन, पछाडि फेरि ठ्याक्कै देख्दो रहेछ। यस्तो पारिपट्टि गर्ल्स होस्टेल छ क्या, फेरि झन् लाज लाग्छ मलाई, के भन्ने, यस्तै छ हालत जिन्दगीमा, धेरै लजाउनु हुँदैन। लाजलाई म ओभरकम गर्नको लागि खासमा चाहिँ मैले यो भ्लगिङ स्टार्ट गरेँ हो। कसरी ओभरकम गर्छु थाहा छैन, तर बिस्तारै बिस्तारै अब घर रुममा प्रायः जस्तो रुममै बनाइरहेको हुन्छु, कहिलेकाहीँ बाहिर यसो मन लाग्यो भने गर्छु, मन लाग्यो भने मान्छेहरू भएन भने गराइरहेको हुन्छु। लाजलाई के अरे बाहिर गर्नु चाहिँ लाज लाग्छ, बिस्तारै बिस्तारै बाहिर पनि गर्छु, गर्दै जान्छु होइन गाइजहरू। तपाईँहरू मेरो जर्नीलाई हेर्न चाहन्छु।
बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले?
चाहनुहुन्छ भने चाहिँ सेयर, सब्सक्राइब, लाइक सब गर्नु होला होइन, मसँग जोडिनु होला होइन। त्यस्तै हो होइन गाइजहरू, अब लाज भनेको त्यस्तै हो, लाज किन बाबा भन्ने त हो होइन। म चाहिँ भन्छु, तर भन्नलाई मात्रै लाज किन बाबा हो क्या। फेरि लाज चाहिँ बहुत औधी के भन्छ त्यसलाई, धेरै नै लाग्छ क्या लाज। त्यही भएर so I am here to overcome my fear to socialization. English मिलेन भने माफ गरिदिनु होला, नेपालीमा। ए ठिकै छ। हाम्रो के हजुरहरूलाई के देखाउँदा आज हाम्रो चाहिँ यहाँनिर सागसब्जीहरू लगाएको छ होइन। सागसब्जी पनि मैले लगाएको होइन, मामाहरूले लगाएको। यहाँनिर फुल चाहिँ कस्तो राम्रो फुलिरहेको रहेछ गाइजहरू होइन। ए यहाँ फुलिरहेको रहेछ, त्यहाँ पनि फुलिरहेको रहेछ होइन। हाम्रो चाहिँ यहाँनिर सागसब्जीहरू छन्। यहाँनिर के के गर्नुको लागि लागेको थाहा छैन, यसको त्यो खानलाई होला नि, के अरे साग भन्छ नि, प्याजको साग खान लाग्यो भने जस्तो लागिरहेको थियो। यहाँनिर गोलभेडाहरू रोपेका, सागहरू यहाँनिर हेर्न सक्नुहुन्छ। सागहरू यत्रो कस्तो मजाको आयो। पोहोरको साल झन् यो यत्रो अल्गो अल्गो भएको थियो, यसपालि मल पुगेन है क्या हो, यसपालि मल नपुगेर होला सानो सानो भएको छ। यो चाहिँ के हो फेरि? यो त मलाई पनि थाहा भएन यार। If you know guys यो के हो, comment down below, okay? See यो घरपेटीको हो खासमा चाहिँ, ए घरपेटीको घर हो भने चाहिँ घरपेटी पनि बस्छ भन्छ त, तर हामीले चाहिँ यहाँनिर सबै लाउँछौँ क्या, केही भन्नुहुन्न। सोप छ यहाँनिर, यहाँनिर इस्कुस, अस्तिको इस्कुस हो यो। यहाँनिर यसलाई के भन्छ, गुवादेको साग भन्छ अरे नि त। ठ्याक्कै गडेउला जस्तो गनाउँछ यो गुवादेको साग त, मैले त खाएको छैन त, त्यस्तो गनाउँछ, खानै मन लाग्दैन। यहाँनिर लसुनहरू देख्न सक्नुहुन्छ, यत्रो यत्रो ठुल्ठुलो लसुनहरू होइन। यहाँनिर छ बैगुन, बैगुन त कति धेरै फल्ने हो भने मर्दा नि मर्दैन हो, मलाई कति धेरै बाँच्दो रहेछ क्या बैगुन। यो बैगुन लाएको लगभग कति भइसक्यो, धेरै वर्ष भइसक्यो, एक दुई वर्ष भइसक्यो होला सायद, जतिसम्म लाग्छ अझैसम्म छ क्या। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बगैँचा, बगैँचामा नजाऊ तिमी भन्ने छ होइन। यहाँनिर एलोभेरा सब छ क्या, यो काँडा छेड्ने, ए कान छेड्ने काँडाहरू सब थोक छ, के चाहिन्छ यहाँनिर। यहाँनिर छन्, यसलाई कडी पत्ता के भन्छ नि त होइन, के के भन्छ क्या। यहाँनिर फुलहरू छन्, सब मामाले लगाएको। खासमा चाहिँ हामी चाहिँ यसो कहिलेकाहीँ मन लागेको बेला स्याहार सुसार गर्ने मात्रै हो, स्याहार सुसार पनि मामाले गर्नुहुन्छ। यहाँनिर नयाँ के को बिरुवा लाउनु भएको रहेछ मामाले, काँडा खाँदा। यहाँनिर सयपत्री फुल यति बेला फुलिरहेछ गाइजहरू है, सयपत्री फुल देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर सब फुलहरू पनि छ, यहाँनिर अम्बाहरू छ। यो अम्बा चाहिँ टन्नै फल्छ, तर अचेल त हामी यहाँनिर आउँदाखेरि आएको 7 वर्ष भयो होइन, एकै ठाउँ बसेको। हामी आउँदाखेरि यत्रो थियो, लगभग यत्रै थियो होला, यत्रै थियो, अहिले यत्रो ठुलो भइसक्यो। हामीले आएर स्याहार सुसार गरेर त्यो के अरे यत्रो त्योमा यस्तै गमलामै थियो क्या, गमलामै थियो। अनि त्यसपछि निकालेर मामाले त्यसमा सार्नु भएको थियो ड्रममा, ड्रममा सारेर यस्तो फस्टाइहाल्यो नि, टन्नै फल्छ। जे होस् नर्मल बोटमा जसरी फल्छ त्यसरी नै टन्नै फल्छ क्या फल्नु चाहिँ। त्यो अब टौमा लगाएको भनेर थोरै फल्दैन, टन्नै नै फल्छ। आज चाहिँ मेरो बिदा थियो खासमा, त्यही भएर म यहाँनिर पनि देख्न सक्नुहुन्छ रायोको साग फुलिसकेछ। आज चाहिँ मेरो बिदा थियो, डे चाहिँ अफ थियो, नाइट त छ अझै पनि, डे अफ थियो। अनि त्यही भएर यसो लेट धेरै बेरसम्म सुतिरहेको थिएँ। धेरै बेरसम्म सुत्नु राम्रो होइन भन्छ, तर अब कहिलेकाहीँ त सुत्न पाइन्छ, त्यही त हो नि। कहिलेकाहीँ सुत्न पाएपछि त सुत्नु परिहाल्यो नि, अब दिनै पो धेरै बेर सुत्नु भएन त होइन, त्यस्तै हो होइन। यहाँनिर यसलाई के भन्छ, यो के होला? ए मैले त नचिनेको नचिनेको चिजहरू छ यार, मलाई त खासै थाहा नै छैन है। थाहा त हुनुपर्ने, यो त थाहा छ बैगुन हो भनेर, बैगुन त थाहा भइहाल्छ नि। यहाँनिर यसरी लाउनु भएको मामाले, त्यसको चाहिँ टिपेर खाइसकेँ यहाँनिर। यो यसको पनि आधी सकिन लागिसक्यो। होइन, यस्तै हो गाइजहरू, भिडियो कन्टेन्टहरू आउँदै गर्छ, दिनै आउँछ, दिनै आउँछ, दिनै दिनै नै आउँछ। मसँग जोडिनुको लागि चाहिँ सेयर सब्सक्राइब गर्नु होला। सेयर सब्सक्राइब नगरे पनि दिनै भिडियो हेरिदिनु होला, पुरै भिडियो हेरिदिनु होला है। Thank you, see you guys. Oh guys, अहिले चाहिँ म यहाँनिर घरपेटी अङ्कलहरूको झुलामा झुलिरहेको छु होइन। सर हावा चलिरहेको छ माथि, त्यही भएर तल आएको। यहाँ पनि हावा चलिरहेको मस्त। अब चाहिँ गएर जिउ तात्तिएन घामले, एक्सर्साइज गर्छु अनि त्यसपछि नुहाउँछु। एक्सर्साइज नगर, हिजो एक्सर्साइज गर्नु पाएन, हिजो अलिकति बिजी थियो, त्यही भएर। So thank you for watching guys. यहाँसम्म हेरिदिनु भयो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यहाँ आजको लागि यति नै, फेरि भोलि भेटौँला। See you.